हेलो एन्ड नमस्ते मेरो प्यारो भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो IT education Nepal भन्ने यो आइटीको प्लेटफर्ममा है। हामीले चाहिँ यहाँ तपाईहरूलाई कम्प्युटरको क्लासहरू, अनलाइन क्लासहरू दिइरहेको छौँ है। आज चाहिँ मैले यो क्लास 2 को कम्प्युटर साइन्स भन्ने सब्जेक्ट लिएर आएको छु है। आजबाट हामीले चाहिँ यो सब्जेक्ट स्टार्ट गर्छौँ है। ल, अब फर्स्ट च्याप्टरमा के छ त? च्याप्टर 1। च्याप्टर 1 मा के छ? Do and don't with the computer भनेको के हो त? हामीले कम्प्युटर युज गरेर, कम्प्युटरको प्रयोग गरेर हामीले के के काम गर्न हुन्छ हैन, अनि के के काम चाहिँ गर्न हुँदैन भनेको छ। Do and don't भनेको, डु भनेको गर्ने, डोन्ट भनेको नगर्ने। हामीले के के चाहिँ कम्प्युटरसँग गर्न हुन्छ र के के चाहिँ कम्प्युटरसँग गर्न हुँदैन भन्ने कुराहरू चाहिँ आज हामी फर्स्ट च्याप्टरमा पढ्छौँ है। ल, अब यो च्याप्टर हजुरहरूले पढिसकेपछि चाहिँ यदि तपाईहरूलाई कसैले कम्प्युटर भनेको के हो, कम्प्युटरलाई कसरी हामीले अन गर्ने, कसरी अफ गर्ने, कम्प्युटरलाई हामीले किन चाहिँ क्लिन बनाएर राख्नुपर्छ, अनि कम्प्युटर युज गर्नुभन्दा अगाडि हामी कस्तो पोजिसनमा बस्नुपर्छ त, सुतेर कम्प्युटर चलाउनु त मिल्दैन है, अनि पुरै हामी उफ्री उफ्री कम्प्युटर चलाउन मिल्दैन, साथीहरूसँग खेलेर कम्प्युटर चलाउन मिल्छ त? मिल्दैन। हामी कसरी बस्नुपर्छ? टक्क टेबलमा, चेयरमा बसेर टेबलमा के गर्नुपर्छ? कम्प्युटर राखेर हामीले चलाउनु पर्छ। हो, त्यसरी हामीले के के गर्न सकिन्छ कम्प्युटरबाट भन्ने कुराहरू आज हामी यो च्याप्टरमा पढ्छौँ। Handle a computer with care भनेको कम्प्युटरलाई कसरी चाहिँ हामीले केयर गरेर त्यसलाई ह्यान्डल गर्ने। अब कम्प्युटर त फुट्छ हैन, हामीले जता पाए त्यतै जथाभावी चलायौँ, जता पाए त्यतै चलायौँ भने कम्प्युटर बिग्रिन्छ। कम्प्युटर हामीलाई पहिला चलाउन आउनु पर्यो नि त, हामीले चलाउनलाई त हामीलाई चलाउनै नआइकन हामीले जे पाए त्यही चलायौँ भने त के हुन्छ? कम्प्युटर बिग्रिन्छ। हो, त्यही भएर चाहिँ हामीले कम्प्युटरको केयर कसरी गर्ने त्यो कुराहरू हामी पढ्छौँ। अनि अर्को कुरा, turn on and off computer properly. अब कम्प्युटरलाई हामीले कसरी अन अफ गर्ने त है, प्रपरली चाहिँ कसरी अन अफ गर्ने त्यो कुराहरू पनि पढ्छौँ। Always keep a computer clean. यो भनेको के हो त? कम्प्युटरलाई हामीले सधैँ के गर्नुपर्छ? सफा बनाएर राख्नुपर्छ। Maintain your posture while using a computer. अब कम्प्युटर युज गर्दाखेरि सुतेर कम्प्युटर युज गर्नु मिल्दैन, पुरै कुप्री परेर ढाड पुरै खुम्चाएर अल्छी मानेर कम्प्युटर चलायो भने के हुन्छ? हाम्रो ढाड दुख्ने प्रब्लम हुन्छ। त्यही भएर हामी कम्प्युटर चलाउँदा के गर्नुपर्छ? चेयरमा मजाले कम्फर्टेबल भएर बसेर त्यसपछि हाम्रो कम्प्युटरलाई टेबलमा राखेर हाम्रो लेभल मिल्ने गरेर हामीले राखेर के गर्नुपर्छ? पढ्नुपर्छ। हो, त्यही कुराहरू चाहिँ आज हामी यो च्याप्टरमा पढ्छौँ है। ल, मेरो प्यारो भाइ बहिनीहरू ध्यान दिएर चाहिँ हेर्नुहोला। एउटा कपी हातमा लिनु पर्यो, कपी र कलम लिएर बस्नु पर्यो ल पढ्नलाई। ल ओके, ल अब हामी स्टार्ट गर्छौँ। Before you start using a computer, there are a few things you should remember. के भनेको रहेछ? हामीले कम्प्युटर युज गर्नुभन्दा अगाडि, कम्प्युटरलाई युज गर्नुभन्दा अगाडि केही केही कुराहरू चाहिँ हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ, हामीले रिमेम्बर गर्नुपर्छ। के के कुरा रहेछ त? अब हामीले खाना खाँदाखेरि के गर्नुपर्छ? कति कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ।
सोच्नुपर्ने हुन्छ। त्यो के हो त? पहिला साबुन पानीले हात धुनु पर्यो हैन, अनि त्यसपछि हामीले खाने थाल प्लेटलाई पनि के गर्नु पर्यो, मजाले साबुन पानीले धुनु पर्यो हैन। अनि हामीले नङ, हाम्रो नेल काटेको छ कि छैन भनेर पनि चेक गर्नु पर्यो। यदि हातले खाना खाने हो भने, यदि चम्चाले खाने हो भने चम्चालाई के गर्नु पर्यो, सफा गर्नु पर्यो। हो, त्यसरी नै हामीले खाना खानु अगाडि यति धेरै कुराहरूमा ध्यान दिनुपर्छ भने कम्प्युटर चलाउनुभन्दा अगाडि पनि त हामीले धेरै कुरामा ध्यान दिनुपर्छ नि त। हो, त्यही कुरा चाहिँ आज हामी पढ्छौँ है। अहिलेसम्म तपाईहरूलाई कम्प्युटर भनेको के हो भन्ने कुरा थाहा छैन भने पनि अब चाहिँ मजाले थाहा हुन्छ ल। अब हामीले के के कुरामा याद गर्नुपर्ने हुँदो रहेछ त? डु भनेको हामी कम्प्युटर ल्याबभित्र, यो के हो त, कम्प्युटर ल्याब हो जहाँ चाहिँ धेरै कम्प्युटरहरू हुन्छ अनि हामी त्यहाँ के गर्छौँ, बसेर कम्प्युटर चलाउँछौँ। हो ल, त्यस्तो खालको कम्प्युटर ल्याबभित्र जानुभन्दा अगाडि हामीले के गर्नुपर्ने रहेछ, always go to the computer room in a queue भनेको के हो त, हामी सधैँ एउटा लाइन बनाएर नहडबडाइकन, साथीहरूलाई नघचेटिकन, झगडा नगरिकन हामी लाइनमा बसेर कम्प्युटर ल्याबभित्र जानु पर्दो रहेछ, ज्ञानी भएर है। अनि के गरेको छ यो पिक्चरमा हेर्नुहोस् त, कस्तो ज्ञानी भएर लाइनमा बसेर गएको छ। तर यो पिक्चरमा हेर्नुहोस् त, सेकेन्ड पिक्चरमा के गरेको छ, झगडा गरिरहेको छ अथवा साथीहरू गफ गरिरहेको छ, के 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 भनिरहेको छ। हो, यस्तो गर्नु भएन है। Do not रस भनेको छिटो छिटो हतार हतार गर्नु भएन, एकदमै ज्ञानी भएर बिस्तारै लाइनमा बसेर एकजना जाने, त्यसपछि अर्को जाने अनि अर्को जाने गरेर लाइनमा बसेर हामी जानुपर्ने रहेछ। ल, के बुझ्नुभयो ल भन्नुहोस् त, हामी कसरी जानुपर्छ रे? हामी लाइनमा बसेर, क्यू भनेको के हो त, लाइन हो है। क्यूमा बसेर हामी जानुपर्छ कम्प्युटर रुमभित्र, किनभने हतार हतार गरेर तछाड मछाड गरेर म पहिला जाने भनेर झगडा गर्दै गयो भने के हुन्छ, हामी दौडिँदै गइन्छ, हतार हतार गइन्छ। अनि गएपछि त्यहाँ गएर बस्न लाग्दा के हुन्छ, एउटा साथी बस्न खोज्छ, त्यसलाई तानेर होइन म बस्छु भन्छौँ हामी होइन, फेरि अर्कोलाई तानेर फेरि म बस्छु भनिन्छ। अनि त्यस्तो बेलामा के हुन्छ त, हाम्रो चोटपटक लाग्न सक्छ, एक्सिडेन्ट हुन सक्छ, अथवा कम्प्युटर आफै ढल्यो हामीमाथि भने के हुन्छ, हामीलाई कम्प्युटरले थिच्छ अनि हामीलाई घाउचोट लाग्छ। त्यही भएर हामीले कहिल्यै पनि रस गर्नु हुँदैन, भनेको कहिल्यै पनि हतार गर्नु हुँदैन। लाइनमा ज्ञानी भएर एकदमै डिसिप्लिनमा बसेर हामी जानुपर्छ। ल, यो कुरा त बुझिहाल्नुभयो है। अब हेर्नुहोस् त यहाँ कति ज्ञानी भएर पढिरहेको छ यो बाबु नानी। हो, हामी पनि मिलेर साथीभाइ नझगडा गरिकन चाहिँ मिलेर ज्ञानी भएर यसरी नै पढ्नुपर्छ। ल ल, अब सेकेन्डमा हेर्नुहोस् त, यहाँ के गरेको छ, यहाँ एउटा केटा छ, एउटा केटी छ, दुईजना बसेर कम्प्युटर चलाइरहेको छन् अनि सरले केही कुराहरू भन्दै हुनुहुन्छ। अनि अर्को पिक्चरमा हेर्नुहोस् त के गरेको छ, दुईजना झगडा गरिरहेको जस्तो देखिएको छ है। केटा र केटी नमिलेर साथीहरू झगडा गरिरहेको जस्तो देखिएको छ। अनि सर चाहिँ दिक्क लाएर के गरेको होला यिनीहरू झगडा गरेर भनेर चाहिँ टाउको समात्नु भएको छ। हो ल हेरौँ है त, यहाँ के भएको रहेछ हामी हेरौँ। Always listen to the instruction given by your elders and teachers भनेको जहिले पनि हामीलाई हाम्रो सर म्यामले, हाम्रो टिचरले, हाम्रो सिनियर दिदीहरू दादाहरूले दिनुभएको इन्स्ट्रक्सनहरू भनेको हामीलाई दिनुभएको गाइडलाइन्सहरू चाहिँ हामीले के गर्नुपर्छ, सुन्नुपर्छ। भनेको यस्तो गर, यसरी गर भनेर हामीलाई सिकाउनुहुन्छ। हो, त्यो सिकाएको कुरा चाहिँ हामीले ज्ञानी भएर सुन्नुपर्छ।
अनि सिक्नुपर्छ। तर यो सेकेन्ड पिक्चरमा हेर्नुहोस् त के गरेको छ, यिनीहरूले एकदमै नोइज हल्ला गरिरहेको छ। Do not make a noise in a machine room भनेको हामीले कम्प्युटर चलाउने रुमभित्र चाहिँ के गर्नु हुँदैन, हल्ला गर्नु हुँदैन। ज्ञानी भएर साइलेन्ट भएर हामीले पढ्नु पर्छ। ल अब नेक्स्टमा हेर्नुहोस् त के गरेको छ, यो साथीले चाहिँ कम्प्युटर अलिक टाढा बसेर ढाडलाई हेर्नुहोस् त यहाँ सिधा बनाएर, ढाड सिधा बनाएर त्यसरी कम्प्युटरलाई हेरेको छ अथवा कम्प्युटर चलाएको रहेछ। तर यो पिक्चरमा हेर्नुहोस् त के गरेको छ, ढाड हेर्नुहोस् त कति कुप्रो बनाएको, बुढो मान्छेको जस्तो है, ढाड पुरै कुप्रो बनाएर चाहिँ कम्प्युटर हेर्नुहोस् त कति नजिकबाट हेरेको कम्प्युटरलाई। बाफ्रे, यस्तो गर्यो भने त के हुन्छ, हाम्रो आँखा दुख्छ। हामीले सानैदेखि के गर्नुपर्ने हुन्छ, चस्मा लगाउनु पर्ने हुन्छ। अनि हामी सानैदेखि चस्मा लगाएपछि के हुन्छ, आँखा खराब हुँदै जान्छ। अनि हामी ठुलो भएपछि अपरेसन गर्नुपर्छ आँखामा, अनि हामी अन्धो हुन सक्छौँ। त्यही भएर कम्प्युटरलाई नजिकबाट यसरी यस्तो नजिकबाट हेर्नु हुँदैन। हामीले कम्प्युटरलाई मात्र होइन भाइ बहिनीहरू, तपाईँहरूले के पनि विचार गर्नु पर्यो त, तपाईँहरूले हेर्ने टिभी, तपाईँहरूले चलाउने मोबाइल फोन, त्यो पनि हामीले नजिकबाट हेर्नु हुँदैन। त्यसलाई हामीले अलिकति डिस्ट्यान्स राखेर, अलिकति टाढा राखेर मात्रै हेर्नुपर्ने हुन्छ। त्यस्तो गर्दा के हुन्छ, हाम्रो आँखा खराब हुँदैन। किनकि यो कम्प्युटरको स्क्रिनबाट अथवा हामीले युज गर्ने मोबाइल फोन, टिभीहरूबाट के हुन्छ, एकदमै त्यो सिग्नलहरू आउँछ है। हाम्रो आँखालाई नराम्रो बनाउने के आउँछ, सिग्नलहरू आउँछ। त्यसले गर्दा चाहिँ हाम्रो आँखालाई के गर्न सक्छ, त्यो रेजहरूले, त्यो सिग्नलहरूले चाहिँ हाम्रो आँखा खराब गर्छ। त्यही भएर त्योबाट बच्नको लागि हामीले हाम्रो ल्यापटप, हाम्रो कम्प्युटर, मोबाइल फोन, टिभी जेसुकै कुराहरू छ घरमा, त्यसलाई अलिकति टाढा राखेर हेर्नुपर्छ। ल यहाँ पढ्नुहोस् त, always keep a distance from the monitor's screen भनेको तपाईँहरूले हेर्ने कम्प्युटरको स्क्रिनबाट अलिकति टाढा बसेर कम्प्युटर चलाउनु पर्ने हुन्छ भनेको छ है। Do not sit too close to it भनेको हामी नजिकै गएर बस्नु भएन है। ल अब अर्को छ, के गर्दैछ, मजाले बसेर चलाइरहेको छ। हेर्नुहोस् त यो किबोर्डमा, कम्प्युटरमा बसेर मजाले के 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 टाइप गर्दैछ, लेख्दैछ है स्क्रिनमा हेर्नुहोस् न। तर यहाँ यो भाइले चाहिँ, यो केटाले चाहिँ यहाँ के गर्दैछ, यो किबोर्डलाई हेर्नुहोस् त कति बेसगरी थिचेको, बा पुरै ढ्याङ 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 गरेर आवाज निकालेर चलाउँदैछ किबोर्डमा। हामीले त्यस्तो गर्नुहुन्छ त हुँदैन, किनभने किबोर्ड बिग्रिन सक्छ। अनि त्यो किबोर्डमा भएको कीहरू ABCD यस्तै कीहरू हुन्छ नि धेरै, हो त्यस्तो कीहरू के हुन्छ त उक्किन पनि सक्छ के। हामीले ढ्याङ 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 गरेर थिच्दाखेरि त्यो चाहिँ राम्रोसँग कसेको रहन्छ, लुज रहेछ भने के हुन्छ, झ्याप्पै निस्किन्छ। अनि फेरि त्यसलाई बनाउनलाई हामीले धेरै पैसा खर्च गर्नुपर्छ। त्यही भएर press the keys on the keyboard gently भनेको एकदमै जेन्टल तरिकाले, एकदमै बिस्तारै, एकदमै राम्रोसँग चाहिँ हामीले हाम्रो किबोर्डको कीलाई प्रेस गर्नुपर्छ। अनि do not hit the keys hard भनेको हाम्रो किबोर्डमा भएको किजहरूलाई हामीले बेसगरी थिच्नु हुँदैन, बेसगरी प्रेस गर्नु हुँदैन। ल हामीले के के कुरा सिक्यौँ त भाइ बहिनीहरू? हामीले के कुरा सिक्यौँ भन्दा फर्स्टमा हामीले कम्प्युटर ल्याबभित्र छिर्दाखेरि हामी नहतारिकन, झगडा नगरिकन लाइनमा एकदमै डिसिप्लिन भएर ज्ञानी भएर जानुपर्दो रहेछ। हामीले फर्स्टमा त्यही बुझेको है। अनि हामीलाई हामीभन्दा ठुलो दाई दिदीहरूले अथवा सर म्यामहरूले भन्नुभएको कुरा, हामीलाई दिनुभएको यस्तो यस्तो गर भनेर दिनुभएको इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले ज्ञानी भएर नझर्किकन नरिसाइकन मान्नु पर्दो रहेछ है। अनि कम्प्युटर भएको कोठाभित्र जाँदा हामीले यसरी साथी साथी झगडा गर्ने, गफ गर्ने गरेर हल्ला गर्नु हुँदैन रहेछ, किनभने अरूलाई डिस्टर्ब हुन्छ हल्ला गरेपछि है। ल, अब अर्को छ, हामी चाहिँ कम्प्युटर चलाउँदाखेरि ढाडलाई, हाम्रो बडीलाई चाहिँ एकदमै सिधा स्ट्रेट बनाएर कम्प्युटरलाई चाहिँ अलिकति टाढाबाट हेरेर पढ्नु पर्दो रहेछ, यति धेरै नजिक जानु हुँदैन रहेछ है। अनि अर्को कुरा, हामीले चलाउने किबोर्ड, कम्प्युटरमा किबोर्ड हुन्छ, कम्प्युटरमा माउस हुन्छ है। थाहा छ नि तपाईहरुलाई? थाहा छैन भने म अर्को च्याप्टरमा यो कुरा सबै पढाउँछु ल। अनि हाम्रो कम्प्युटरको किबोर्डलाई हामीले धेरै हडबडाएर, धेरै हतार हतारमा एकदमै त्यो ढ्याङ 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 गरेर आवाज निकालेर त्यसरी चलाउन हुँदैन रहेछ। बिस्तारै बिस्तारै प्रेस गर्नु पर्दो रहेछ, किनभने बिग्रिन्छ। बिग्रियो भने के हो त, हामीलाई नै घाटा पर्छ, फेरि बनाउन लैजानु पर्यो, पैसा लाग्छ हैन। ल, अब अर्को छ, always keep your computer room clean, always use a dustbin. हेर्नुहोस् न, यो बाबुले चाहिँ कति ज्ञानी भएर पुरै सफा गरेर फोहोर जति चाहिँ डस्टबिनमा हाल्दैछ है। तर यही कोठामा हेर्नुहोस् त, अर्को रुममा हेर्नुहोस् त, फोहोर यता पनि फोहोर, यता पनि, यता पनि, जताततै के छ त, फोहोर छ। Do not litre भनेको यसरी हामीले जथाभावी जहाँ पाए त्यहीँ यसरी फोहोरहरू चाहिँ फाल्नु भएन। हामीले हाम्रो कम्प्युटर भएको कोठालाई हामीले एकदमै सफा सुग्घर गरेर सफा फोहोर नगरिकन राख्नु पर्यो। तर थाहा छ नि है हामीलाई एउटा कुरा कि हामीले सबै कोठा त सफा गर्नुपर्छ, किनभने हामी निट एन्ड क्लिन भएर बस्नुपर्छ। त्यसो गर्दा झिँगा आउँदैन हैन, लामखुट्टे आउँदैन, त्यसपछि हामीलाई झिँगाले टोक्दैन, झिँगाले फोहोर कुराहरू लिएर आउँदैन। हामीले कहिलेकाहीँ खानाहरू धेरै भयो भने नछोपिकन राख्न सक्छौँ, त्यति बेला के हुन्छ, फोहोर पर्छ, झिँगाहरू आयो भने है, अनि हामीलाई रोग लाग्छ। हो, त्यही भएर हामीले के गर्नु पर्दो रहेछ त, फोहोर नगरिकन सफा गरेर डस्टबिनमा फोहोर हाल्नु पर्दो रहेछ। ल, अब तपाईहरू आफू चाहिँ कस्तो हुने त? यस्तो यो फोहोर गर्ने मान्छे हुने कि यस्तो छुचो यो जस्तै मान्छे हुने कि यस्तो ज्ञानी मान्छे हुने त? हामी त ज्ञानी हुने है। हामी फोहोर पनि नगर्ने, हामी किबोर्डलाई मजाले नकुट्ने है, बिस्तारै बिस्तारै कुट्ने, त्यस्तो बेसगरी बिग्रिने गरी हामी नकुट्ने। अनि हामी कम्प्युटर ल्याबमा जाँदा पनि ज्ञानी भएर लाइनमा झगडा नगरिकन जाने, त्यहाँ कोठाभित्र गएपछि हल्ला नगरिकन पढ्ने है, आफूभन्दा ठुलाले भनेको कुरा सुन्ने, अनि हाम्रो टिचरले हामीलाई के भन्नुहुन्छ, कसरी गर भन्नुहुन्छ, हामीलाई जे भन्नुहुन्छ हामी त्यो ज्ञानी भएर सुन्ने है। ल, अब अर्को छ, always ask for help if there is a problem. भनेको कहिलेकाहीँ हामी कम्प्युटर खोलेर हामी गर्न बस्छौँ, कम्प्युटर चलाउन बस्छौँ हैन, तर के भइदिन्छ भन्दा कम्प्युटर त चल्दै चल्दैन है, कम्प्युटर त ला बिग्रियो कि भन्ने लाग्छ हामीलाई, कम्प्युटर त चल्दा पनि चल्दैन। अब त्यस्तो भयो भने चाहिँ हामीले के गर्ने, सरसँग हेल्प लिने। सर मेरोमा प्रब्लम आयो, यहाँ के भयो हेरिदिनुस् त, मलाई त आएन भनेर हामीले के गर्ने, सरसँग हेल्प लिने, न कि जे पाए त्यही के भयो होला भनेर आफै पुरै बनाउने मान्छे जस्तो भएर खोताल खुतुल पार्ने, कता कता के के छ त्यो तारहरू चलाउने, त्यस्तो गर्नु हुँदैन। Do not play with wire. यस्तो तारहरूसँग हेर्नुहोस् त, यो खेलेको यो बच्चा, यस्तो गर्नुहुन्छ त? हुँदैन नि। हामी त केही प्रब्लम भयो भने सोध्ने सरलाई, सर के भयो, मेरो त चलेन, कहाँनिर बिग्रियो भनेर सोध्ने, तर आफू जान्ने भएर जता पाए त्यतै नचलाउने, किनभने बिग्रिन्छ, बिग्रिएपछि हामीलाई गाह्रो हुन्छ। अथवा कहिलेकाहीँ करेन्ट पनि लाग्न सक्छ तारहरूसँग खेल्दाखेरि, किनभने कम्प्युटर त हामीले लाइनबाट, इलेक्ट्रिसिटीबाट चलाउने हो, त्यस कारणले कहिलेकाहीँ हामीलाई इलेक्ट्रिसिटीबाट करेन्ट पनि लाग्न सक्छ। त्यस कारणले चाहिँ हामी के गर्नुपर्छ? एकदमै सचेत हुनुपर्छ। अब अर्को छ, always take turns if you are sharing a computer भनेको यदि एउटा कम्प्युटरमा तपाईहरू साथीहरू मिलेर चाहिँ काम गर्दै हुनुहुन्छ, साथीहरू मिलेर चाहिँ पढ्दै हुनुहुन्छ भने के गर्नु पर्यो? आफू एक्लै हेर्नु भएन, साथीहरूलाई पनि त पालो दिनु पर्यो नि त, हैन? साथीहरूलाई पनि ल चलाऊ भनेर पालो दिनु पर्यो। हो, त्यही भनेको always take turns if you are sharing a computer. ल अब मैले एकछिन चलाएँ, अब मलाई पुग्यो, ल अब तिमी चलाऊ भनेर साथीलाई पनि दिनु पर्यो। आफ्नो मात्र आफू मात्र चलाउँछु भनेर झगडा गर्नु हुँदैन, किनभने एकदमै मिलेर सेयर गरेर चलाउनु पर्छ। ज्ञानी बच्चाले त सेयर गर्छ नि त है, सेयरिङ is caring भन्ने थाहा छ नि, हो। ल अनि अर्को छ, do not fight with friends in your computer lab. अब यसरी झगडा गर्नु भएन, त मात्रै चलाउने मलाई चाहिँ नदिने भनेर यसले हेर्दा यसलाई हिर्काइरहेको छ, भुतालिरहेको छ, मलाई दे, मलाई चलाउन दे भनेर। अनि यसले चाहिँ दिन्न, के गर्छस् जा म दिन्न भन्दैछ। अनि फेरि यसले हेर्नुहोस् त, त मात्रै चलाउने म पनि चलाउने भनेर यसको कपडा तान्दैछ। यसरी झगडा गर्नुहुन्छ त साथी साथी? हुँदैन नि। त्यही भएर हामी यसरी झगडा गर्नु हुँदैन, सबैको पालो आउनुपर्छ र सबैले मिलेर चलाउनु पर्छ है त। ल अब अर्को हेरौँ त, always turn on and off a computer in a proper way भनेको कम्प्युटरलाई चाहिँ के गर्नुपर्छ हामीले? खोल्ने बन्द गर्ने एकदमै राम्रोसँग प्रपर वेमा गर्नुपर्छ। चलाए चलाए अनि लास्टमा चाहिँ खोलेरै छोडिदिइराख्ने त हुँदैन। त्यस्तो गर्यो भने के हुन्छ? बिग्रिन्छ। धेरै बेरसम्म खोलेको खोले गरिदिने अनि कसैले पनि नचलाउने, त्यस्तो त गर्नु भएन नि त। त्यस्तो गर्यो भने बिग्रिन्छ, हाम्रो इलेक्ट्रिसिटी पनि धेरै खाइदिन्छ, पैसा धेरै उठ्छ विद्युतको। हो, त्यस्तो कुरा चाहिँ हामीले विचार गर्नु पर्छ। अनि अर्को छ, do not leave the computer open when you are not working. अब जस्तै तपाईँ काम गर्दै हुनुहुन्छ, कम्प्युटर चलाउँदै हुनुहुन्छ, अब तपाईँलाई कतै जानु पर्यो है, तपाईँको ड्याडी मम्मीले बोलाउनु भयो अथवा साथीले बोलायो, तपाईँलाई चाहिँ त्यो काम छोडेर अन्त कतै जानुपर्ने काम आयो र यति बेला के गर्नु हुँदैन? कम्प्युटरलाई त्यत्तिकै खुल्ला छोड्नु हुँदैन। काम छैन भने त्यसलाई के गरिदिने? बन्द गरिदिइहाल्ने, त्यसलाई खुल्ला त्यत्तिकै नछोड्ने है। ल अब अर्को छ, keep all kinds of food and drinks away from the computer. ल अब खानेकुराहरू चाहिँ कम्प्युटरभन्दा अलिकति टाढा राख्ने, टाढा राखेर खाने। जस्तै यो पिक्चरमा हेर्नुहोस् त, खानेकुरा कहाँ छ? यहाँ तल अर्को टेबलमा छ। हामीले यही टेबलमा यहाँ खानेकुरा, यहाँ खानेकुरा, यहाँ खानेकुरा राख्नु हुँदैन, किनकि कहिलेकाहीँ झुक्केर पोखियो भने सबै यो माउसभरि हुन्छ, यो किबोर्डभरि हुन्छ, अनि के हुन्छ? बिग्रिन्छ। ल यहाँ यो पिक्चरमा, सेकेन्ड पिक्चरमा हेर्नुहोस् त, यो बाबुले के गर्दैछ? टेबलमा राखेर यसरी खाँदैछ।
यस्तो हामीले काम गर्नुहुन्छ त? हुँदैन। यसरी हेर्नुहोस् त, हात अब फोहोर हुन्छ अनि त्यही हातले फेरि यो किबोर्डमा चलाउँछ अनि के हुन्छ त? किबोर्ड फोहोर हुन्छ। उस्तै पऱ्यो भने किबोर्डले काम गर्न पनि छोड्छ। Do not eat food while working भनेको हामीले काम गरिरहेको बेलामा कहिल्यै पनि खानु हुँदैन। काम गर्दा गर्दै बरु काम एकछिनमा गर्छु भनेर सुरुमा खाने, अनि हात मजाले धोएर आउने, अनि सफा टावेलले हात पुस्ने, हातलाई एकदमै ड्राई बनाउने अनि मात्रै काम गर्न बस्ने। चिसो हात लिएर, पानी चुहिएको हात लिएर आएर हामीले कहिले कम्प्युटरमा बसेर काम गर्नु हुँदैन है। ल अब अर्को हेर्नुहोस् त के गरेको। ला यसरी हामीले वायर चलायौँ भने के हुन्छ? इलेक्ट्रिसिटी हामीलाई झड्का लाग्छ, सक लाग्छ। त्यही भएर हामीले वायरसँग कहिले पनि खेल्नु हुँदैन। A damaged power cable can give an electric shock and cause an injury भनेको हामीलाई त्यस्तो सक लाग्यो भने, इलेक्ट्रिक सक हामीलाई करेन्ट लाग्यो भने के हुन्छ? घाउ चोट लाग्न सक्छ, इन्जुरी हुन सक्छ। त्यस कारणले you should be careful with power cable and power socket भनेको यस्तो पावर सकेटमा चाहिँ हामीले कहिल्यै पनि हेलचक्राइ गर्नु हुँदैन। गएर हाम्रो हातले यत्तिकै गएर समात्नु हुँदैन, अझ चिसो हातले समात्नु हुँदैन हैन। के हुन्छ त? करेन्ट लाग्न सक्छ। Do not insert object into any socket or outlet on the CPU, keyboard, printer and speaker भनेको हाम्रो प्रिन्टर, स्पिकर, हाम्रो कम्प्युटरको जे जे कुराहरू छ नि, जे जे पार्टहरू छ नि, त्यहाँभित्र गएर केही केहीले पुवाल पार्ने हैन, त्यहाँभित्र खोताल्ने अनि केही केही छिराइदिने, पेन्सिलहरू, काँटीहरू, त्यस्तो काम हामीले बदमास काम यस्तो कहिल्यै गर्नु हुँदैन है। ल अब हेर्नुहोस् त कति ज्ञानी भएर कम्प्युटर चलाएको छ दुईटा बाबु नानीले। हो, यसरी नै सिधा भएर हामीले कम्प्युटर चलाउनु पर्छ। Posture to be maintain while using the computer भनेको कम्प्युटर युज गर्नुभन्दा अगाडि हामी कस्तो पोजिसनमा बस्नुपर्छ, कसरी बसेर कम्प्युटर चलाउनु पर्छ भनेर भनेको छ है। ल पढौँ है त। फर्स्टमा भनेको छ your entire body should face the monitor and keyboard भनेको हाम्रो चाहिँ पुरै बडी, इन्टायर बडी भनेको हाम्रो होल बडी है। हाम्रो होल बडीलाई चाहिँ हामीले के गर्नुपर्छ? कम्प्युटरको स्क्रिन, त्यसलाई हामी के भन्छौँ? मोनिटर भन्छौँ। हो, त्यो मोनिटरतिर चाहिँ हामी फर्केर सिधा भएर मोनिटर र किबोर्डतिर चाहिँ हामी फर्किनु पर्छ, त्यसरी त्यो पोजिसनमा बस्नुपर्छ भनेको छ है, सिधा भएर। The screen should be 18 to 24 inches far from your eyes. हाम्रो आँखाभन्दा 18 अथवा 20, 18 to 24 inch चाहिँ के हुनुपर्छ? टाढा हुनुपर्छ कम्प्युटर। हामीले त्यसरी राखेर हेऱ्यौँ भने मात्रै हाम्रो आँखा कमजोर हुँदैन, हाम्रो आँखा ड्यामेज हुँदैन है। Its position and angle should not cause any reflected glare भनेको चाहिँ यसको पोजिसन र यसको एङ्गलले चाहिँ हामीलाई कुनै पनि किसिमको रिफ्लेक्सन हुनु भएन है। त्यसले गर्दाखेरि हाम्रो आँखामा केही पनि असर पर्दैन। ल अर्को छ keep your shoulders and neck relaxed भनेको हाम्रो घाँटी अनि हाम्रो यो काँधहरू चाहिँ हामीले एकदमै रिल्याक्स पोजिसनमा राख्नुपर्छ। पुरै एकदमै अटसमटस भएर एकदमै गाह्रो भए जसरी त्यसरी बसेर कहिल्यै पनि ल्यापटप कम्प्युटर चलाउनु हुँदैन। हाम्रो घाँटी दुख्छ, मुन्टो दुख्छ हाम्रो, अनि यो पुरै शरीर दुख्छ, शरीर पुरै पेन हुन थाल्छ। त्यही भएर हामीले चाहिँ कम्प्युटर चलाउनुभन्दा अगाडि पोजिसन चाहिँ एकदमै राम्रो मिलाएर एकदमै ध्यान दिएर राम्रो पोजिसनमा रिल्याक्स भएर बसेर चलाउनु पर्ने हुन्छ है।
अब अर्को पोइन्ट छ किप your back straight भनेको हाम्रो पछाडिको ब्याक चाहिँ के हुनुपर्छ, एकदमै स्ट्रेट हुनुपर्छ। And make sure you have good lower back support भनेको हामीले तलपट्टि चाहिँ केही राखेर बस्नु पर्यो हैन, डस्नु भएन। अनि ढाडमा पनि केही एउटा सिरानी, केही चिज चाहिँ पछाडिपट्टि टक्क टेबलमा हाम्रो चेयरमा चाहिँ राखेर सिधा बनाएर एउटा सपोर्ट, ब्याक सपोर्ट राम्रो हुने गरेर अडेस लाएर चेयरमा पनि मजाले कम्फर्टेबल भएर बस्नुपर्ने हुन्छ है। अब अर्को पोइन्ट छ keep your wrist straight while you are typing. तपाईँको हत्केलाहरू, तपाईँको नाडी, तपाईँको हातहरू चाहिँ सबै हामीले के गर्नुपर्छ, एकदमै स्ट्रेट सिधा राखेर टाइपिङ गर्नुपर्छ लेख्ने बेलामा है। ल हेर्नुहोस् न, यो यस्तो, यो चाहिँ के हो त, एकदमै गुड पोस्चर हो। कम्प्युटर चलाउनुभन्दा अगाडि हामीले याद गर्नुपर्ने पोस्चर भनेको यही हो। ढाड हेर्नुहोस् त सिधा छ, अनि यो डिस्ट्यान्स आँखा र कम्प्युटरको स्क्रिनको डिस्ट्यान्स पनि अलिकति छ, यस्तो भयो भने हाम्रो आँखा खराब हुँदैन। अनि यो घाँटी अनि यो सोल्जरहरू चाहिँ पुरै कम्फर्टेबल भएर एकदम आनन्द तरिकाले बसेको छ। अनि हातहरू पनि के छ त, एकदमै स्ट्रेट छ है। ल, do not bend your wrist up, down or the side. हामीले हातलाई, हाम्रो हत्केला, हाम्रो नाडीलाई चाहिँ के गर्नु भएन, बेन्ड गर्नु भएन। घरि माथि लैजाने, घरि तल राख्ने, घरि कता फर्काउने गरेर त्यसरी बेन्ड गरिराख्नु भएन। अब नेक्स्ट पोइन्टमा छ keep your fingers relaxed while typing or using a mouse भनेको साइडमा के हुन्छ, यतापट्टि माउस हुन्छ। माउस भनेको मुसा होइन है, फेरि माउस भनेको हामीले कम्प्युटरमा चलाउने एउटा के हो त, कम्प्युटरको पार्ट हो। र त्यसलाई चाहिँ हामीले चलाउनुभन्दा अगाडि एकदमै हाम्रो हातलाई, हाम्रो फिङ्गरहरू, हाम्रो औँलाहरूलाई चाहिँ एकदमै रिल्याक्स छोडेर हामीले के गर्नुपर्छ, चलाउनु पर्छ। अब नेक्स्ट पोइन्टमा के छ, keep your thigh parallel to the floor भनेको तपाईँको यो थाई भनेको यो साप्रा जुन यो खुट्टा छ यसलाई चाहिँ यसरी के गर्नुपर्छ, फ्लोरसँग, यो थाई छ जुन यो भाग, यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यो भुइँसँग चाहिँ प्यारलल राखेर बस्नुपर्छ। अनि अर्को पोइन्ट छ keep your feet flat on the floor भनेको तपाईँको आफ्नो खुट्टा चाहिँ एकदमै फ्ल्याट राख्नु पर्यो, भुइँमा सिधा बनाएर राख्नु पर्यो। धेरै खुट्टा चलाउने हल्लाउने त्यस्तो गर्नु हुँदैन। If your feet cannot reach the floor, यदि तपाईँको खुट्टा चाहिँ भुइँसम्म यदि पुग्दैन भने के गर्नुपर्छ, use a foot stool or some foot rest भनेको त्यस्तो भयो भने तपाईँले तलपट्टि कि त एउटा मुढा अथवा केही एउटा बस्ने कुराहरू सानसानो हुन्छ नि, हो त्यस्तो के चाहिँ केही राख्नु पर्यो, जसले गर्दा तपाईँको खुट्टा चाहिँ भुइँमा नझुन्डियोस् है। भुइँलाई तपाईँको खुट्टालाई पनि के हुन्छ त, रेस्ट चाहिन्छ नि त। भुइँमा झुन्डेको झुन्डै गऱ्यो भने के हुन्छ, खुट्टा दुख्छ अनि रगत जति सबै के हुन्छ तल फ्लो हुन थाल्छ अनि खुट्टा झुन्डेपछि रगत सर्कुलेसन राम्रो हुँदैन अनि हाम्रो खुट्टा दुख्ने प्रब्लम हुन्छ। ल यी कुराहरूमा चाहिँ हामीले विचार गर्नु पर्दो रहेछ। ल अब अर्को छ 9 नम्बरमा, there should be enough room between the desk and the legs भनेको हामीले कम्प्युटर युज गरेको डेस्क र हाम्रो खुट्टाको बिचमा चाहिँ यस्तो हेर्नुहोस् न ग्याप कति छ, धेरै छ नि त। हो यस्तो ग्याप चाहिँ हुनु पर्यो, किनभने धेरै साँघुरो भयो भने के हुन्छ, खुट्टा ठोक्किन्छ। अब यो खुट्टा हेर्नुहोस् है, अब सपोज यो खुट्टा यो टेबल यहीँ भएको भए के हुन्थ्यो, यहीँ भएको भए के हुन्थ्यो त, यो खुट्टा यहाँ ठोक्किन्थ्यो के, नजिकै भएको भए त ठोक्किन्थ्यो नि त। अब यहाँ भएपछि के हुनु पाएन, यो ठोक्किनु पाएन। ल अब 10 नम्बर लास्ट पोइन्ट छ है। लास्ट पोइन्टमा के भनेको छ, use your whole arm and not just your wrist When moving the mouse भनेको तपाईँको चाहिँ माउस चलाउने बेलामा यो पुरै आफ्नो हात चाहिँ पुरै युज गर्नुपर्छ। यो पुरै पार्ट है, यो पुरै पार्ट चाहिँ तपाईँले युज गर्नुपर्छ भनेको छ। ल, यो चाहिँ भयो। यो सबै पोइन्टहरू चाहिँ हामीले याद गर्नुपर्छ। कम्प्युटर चलाउनुभन्दा अगाडि हामी कस्तो पोजिसनमा बस्नुपर्छ भन्ने कुरा चाहिँ यो सबै पोइन्टमा भनेको छ है त। ल, अब हामीले यो च्याप्टर सकायौँ। अब हामी जान्छौँ एक्सर्साइजतर्फ। एक्सर्साइज त हामीले गर्नु पर्यो, पढेपछि त एक्सर्साइज त गर्नु पर्यो नि त, होमवर्क त गर्नु पर्यो है। मैले तपाईँहरूलाई होमवर्क दिएको छु। यो एक्सर्साइज चाहिँ तपाईँहरूको होमवर्क हो। तपाईँहरूले कपीमा लेखेर मलाई बुझाउनु पर्ने हुन्छ है। यदि तपाईँहरूको क्लासमा पढाउने यही बुक छैन भने पनि केही फरक पर्दैन। जुन बुकबाट पढे पनि के हो त, सबै कम्प्युटर भनेको त जहाँ पढे पनि, जुन बुकमा पढे पनि, जस्तो पढे पनि के हो त, कम्प्युटर भनेको त कम्प्युटर नै हो है। त्यही भएर तपाईँहरू सबैजनाले चाहिँ यो अहिले मैले जुन एक्सर्साइज देखाइरहेको छु यसलाई चाहिँ एकछिन भिडियो बन्द गरेर तपाईँहरूले यो मैले पढाइरहेको एक्सर्साइज हेरेर यसलाई चाहिँ कपीमा जस्ताको तस्तै कपी गरेर अनि क्वेसन एन्सर अनि ट्रु फल्सहरू चाहिँ तपाईँहरू आफैले गर्नुपर्छ। ल, अनि गरेर हामीलाई फोटो खिचेर पठाउनु पर्यो, अथवा तपाईँहरूले गरिसकेपछि अनि मेरो एक्सर्साइज फेरि भिडियो खोलेर हेर्ने अनि मिल्यो कि मिलेन भनेर आफै चेक गर्ने है। अब त 2 क्लासमा पुगिसक्नु भयो नि त, तपाईँहरू त आफै चेक गर्न सकिन्छ नि त। हो, आफै के गर्ने, चेक गर्ने। ल, फर्स्टमा छ mark the sentences yes or no भनेको हामीले यो के हो त, ट्रु अर फल्स। ट्रु रहेछ भने यस लेख्ने, फल्स रहेछ भने नो लेख्ने। ल, फर्स्ट पोइन्टमा के भनेको छ, do not sit too close to the monitor screen. Do not sit भनेको छ हामी नजिकै मोनिटरको नजिकै गएर हामी बस्नु हुँदैन भनेको छ। यो ट्रु हो कि फल्स हो? यस है। ल, अनि अर्को छ hit the keys on the keyboard hard भनेको हामीले हाम्रो किबोर्डमा चाहिँ मजाले किबोर्डको कीहरूलाई मजाले थिच्नुपर्छ, एकदमै बेसरी भनेको हार्ड भनेको। यो ट्रु हो त? होइन, त्यो के हो त? नो, हामीले त्यस्तो गर्नु हुँदैन। अनि अर्को छ always use a dustbin to throw litter. Litter भनेको फोहोर, फोहोर धुलो मैलो कुराहरू फाल्नको लागि हामीले जहिले पनि डस्टबिन युज गर्नुपर्छ भनेको छ। यो के हो त? यस, ट्रु हो। अनि लास्टमा छ प्ले विथ कम्प्युटर वायर। ला, यस्तो पनि गर्छन् त? गर्दैन नि। कम्प्युटरको वायरसँग खेल्ने भन्दैछ, यस्तो हामीले कहिल्यै पनि गर्नु हुँदैन, नो है। ल, अब सेकेन्ड नम्बरमा छ कम्प्लिट the sentences. हामीले चाहिँ यो सेन्टेन्सलाई कम्प्लिट गर्नु पर्यो फिल इन the blanks भरेर। हामीलाई अप्सन के के छ? लिसन एउटा छ, एउटा के छ क्यू छ, एउटा के छ फुड, त्यसपछि अफ, त्यसपछि ड्रिङ्क्स। अब कुनमा कुन मिल्छ भनेर हामीले के गर्नु पर्यो त? टिक लाउनु पर्यो। ल, फर्स्टमा के भनेको छ? We must go to the computer room in a listen हो त? होइन। इन अ क्यू हो त? हो, that is queue भनेको हामी कम्प्युटर रुममा जाँदाखेरि लाइनमा बसेर जानुपर्छ। अब सेकेन्डमा छ we should always turn on and turn off. Yes, good. Turn off a computer in a proper way. अब सी नम्बरमा छ we should always dot dot to the instructions given by your teacher. तपाईहरूको टिचरले दिनुभएको इन्स्ट्रक्सनलाई जहिले पनि के गर्नुपर्छ? लिसन गर्नुपर्छ। Yes, good.
LISTEN, listen. अनि अर्को छ we should not keep dot dot and dot dot near a computers. हामीले कहिल्यै पनि कम्प्युटरको नजिकै के चिज राख्नु हुँदैन? फुड एन्ड ड्रिङ्क्स, खानेकुराहरू राख्नु हुँदैन, किनभने पोखिन सक्छ। पोखियो भने के हुन्छ? हाम्रो कम्प्युटर ड्यामेज हुन्छ। We should not keep foods and drinks near a computer. ल, यसरी नै हामीले नम्बर 2 पनि सकायौँ। अब 3 नम्बरमा छ tick the correct and cross the incorrect posture. अब कस्तो कस्तो पोस्चर राइट छ, कस्तो चाहिँ एकदमै रङ छ, हामीले के गर्नु पर्यो? टिक लगाउनु पर्यो। यो पोस्चर राइट छ त? यस, एकदमै राइट छ। यसले के गरिरहेको छ? यसले कम्प्युटरलाई अन गर्दैछ। कम्प्युटर अन गर्ने अफ गर्ने हामीले एकदमै राम्रोसँग ध्यान दिएर प्रपर वेमा अन अफ गर्नुपर्छ। त्यसैले यो के हो त? करेक्ट हो, राइट हो है। अब यसले के गर्दैछ? किबोर्डलाई एकदमै बेस गरी हिर्काउँदैछ। हामीले यस्तो गर्नुहुन्छ त? हुँदैन। That means this is wrong, incorrect. अब अर्को छ, कति नजिकबाट हेरेको है कम्प्युटरलाई, अनि ढाड पनि हेर्नुहोस् त कस्तो कुप्रे परेको। हामीले यस्तो गर्नुहुन्छ त? यो करेक्ट हो त? होइन, this is incorrect, त्यही भएर क्रस। अब यो के गर्दैछ? एकदमै ज्ञानी भएर सिधा बसेर आनन्दले अलिकति टाढा राखेर कम्प्युटर चलाउँदैछ। यहाँ के छ? यहाँ पनि डिस्टेन्स छ, त्यो गर्यो भने खुट्टा ठोकिँदैन। अनि यो थाई पनि के छ त? प्यारेलल छ है। भुइँमा के छ? खुट्टाले भुइँमा टेकिरहेको छ। यो के हो त? गुड पोस्चर हो, त्यही भएर यसलाई हामीले करेक्ट। अनि यहाँ केहीले गर्दैछ, ठ्याक्क केही प्रब्लम आयो, अनि के गर्दैछ? सरलाई, सर के भयो, मेरो त बिग्रियो भनेर सोध्दैछ। हामीले जहिले पनि केही प्रब्लम आउने बित्तिकै आफूभन्दा ठुलो टिचरहरूसँग अनि इल्डर हाम्रो सिस्टर ब्रदरहरूसँग सोध्नुपर्छ। आफै जे पाए त्यही आफै जान्ने पल्टेर केही काम पनि गर्नु हुँदैन। त्यही भएर यो के हो त? राइट हो, this is correct. अब लास्टमा हेर्नुहोस् त, फोहोर के गर्दैछ? डस्टबिनमा हाल्दैछ। This is also correct. ल, हामीले च्याप्टर 1 त पढेर सकायौँ, हामीले एक्सर्साइज पनि गऱ्यौँ। तपाईँहरूले च्याप्टर 1 कति बुझ्नुभयो, कति मजा आयो पढ्दाखेरि भनेर चाहिँ हामीलाई कमेन्ट अवश्य पनि गर्नु ल। कस्तो लाग्यो भनेर हामीलाई तपाईँहरूले भन्नुपर्छ। मलाई यो चिज मन पर्यो अनि मलाई यस्तो चिज मन परेन, यसरी पढाइदिनु भनेर चाहिँ तपाईँहरूले हामीलाई भन्नुपर्छ ल। त्यस्तो भयो भने मात्रै हामीले चाहिँ माया गरेर अझै राम्रोसँग पढाउन सक्छौँ। आफूभन्दा ठुलो दाइ दिदीहरूसँग झगडा गर्नु भएन, ड्याडी मम्मीले भनेको पनि ज्ञानी भएर मान्नु पर्यो है, झगडा गर्नु भएन। अनि आफू मात्रै खाने, आफू मात्रै राम्रो लाउने भनेर त्यस्तो डाहा पनि गर्नु हुँदैन है। ल अब आजलाई हामी यति नै गर्छौँ। अब च्याप्टर 2 चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउँछु है। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूलाई पढाउने म टिचर, मेरो नाम चाहिँ के हो त? आशिका खनाल है। म तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। Bye bye, thank you and take care.